बेलायतमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कृष्ण तिवारी हार्दिक आभार प्रकट गर्न चाहन्छु। आउँदै गरेको एनआरएनए यूके सेप्टेम्बर 14मा हुन गइरहेको निर्वाचनमा मैले आइसिसीमा उम्मेद्वार पेश गरेको छु। म एउटा सामाजिक अभियन्ता, एनआरएनए यूकेमा समेत सचिव पदमा रहेर काम गरिसकेको र नेपालमा लामो समयसम्म प्राध्यापन गरी बेलायतमा समेत प्राध्यापन गरेर म अहिले एउटा व्यवस्थित व्यवसाय गरेर बसेको छु। मैले बेलायतमा रहेका नेपालीहरूका माझमा विविध तरिकाले सुपरिचित हुने मौका पाएको छु। आशा छ मलाई आइसिसी उम्मेद्वारको रूपमा सम्पूर्ण बेलायतवासी मतदाताहरूले स्वीकार्नुहुनेछ। हामीले यो वर्ष बेलायतमा 70 भन्दा बढी देशमा विकसित भएको एनआरएनलाई सबैभन्दा ठुलो सदस्य सङ्ख्या भएको एनआरएनको रूपमा परिणत गरेका छौँ। यसलाई ठुलो सङ्ख्यामा मात्रै बनाएर, मेम्बर बनाएर मात्रै पुग्दैन। यो मेम्बरलाई व्यवस्थित तरिकाले, सङ्गठित तरिकाले परिचालन गर्न सकियो भने मात्रै हाम्रो एनआरएनको उद्देश्य पुरा हुन्छ। म त्यसलाई परिपूर्ति गर्नको लागि बेलायत र केन्द्रको बीचमा पुलको भूमिका निर्वाह गर्न चाहन्छु कि म त्यसमा विविध तरिकाले केन्द्रसँग बेलायतको कनेक्सन अग्रजहरूले जुन तरिकाले स्थापित गर्नुभएको छ, त्यो स्थापित गर्नुभएको एनआरएनलाई अझै सशक्त तरिकाले अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई विदितै छ, यही सेप्टेम्बर 14मा बेलायतमा एनआरएनए यूके निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा म कृष्ण तिवारी यहाँहरूमाझ आइसिसी सदस्यको रूपमा उपस्थित भएको छु। मलाई आशा छ बेलायतवासी सम्पूर्ण नेपालीहरूले आइसिसीको उम्मेद्वार कृष्ण तिवारीलाई भोट दिनुहुनेछ। यसमा हामी अहिले 14 जना लडाईँको मैदानमा छौँ। म त्यो मैदानमा तपाईँहरूले 7 जनालाई भोट दिन पाउनुहुनेछ। त्यसैले तपाईँले कोही इच्छाएको व्यक्ति हुनुहुन्छ भने पनि त्यसमा थप मलाई समेत भोट दिन मिल्छ। त्यसैले म यहाँहरू सबैलाई हार्दिक विनम्र अनुरोध गर्दछु, आइसिसी उम्मेद्वार कृष्ण तिवारीलाई आइसिसीमा एक भोट दिएर मलाई विजय गराइदिनु हुनेछ र सदा झैँ यहाँहरूसँगै बसेर एनआरएनको थ्रुबाट मलाई सामाजिक काम गर्नको लागि अभिप्रेरित गर्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। Thank you.
कृष्णजी, तपाईँ नै किन त आइसिसीको लागि?
हामी यसमा 14 जना यो मैदानमा छौँ। त्यो 14 जना भित्रमा हामी 7 जना मात्रै एनआरएनको आइसिसी मेम्बर हुन्छौँ बेलायतबाट। त्यसमा म नै जानुपर्छ भन्ने त्यस्तो केही छैन। हामी 14 जना आफ्नो तरिकाबाट सक्षम छौँ। तर म यो कुरा गर्वका साथ भन्छु कि मसँग एनआरएनए यूकेमा सचिवको रूपमा काम गरिसकेको अनुभव छ। मसँग लामो समयसम्म प्राध्यापन गरेको, बेलायत र नेपालमा प्राध्यापन गरेको अनुभव छ। मसँग अनगिन्ती सामाजिक सङ्घ संस्थाहरूमा विभिन्न पदहरूमा रहेर काम गरेको अनुभव छ र मलाई यो कुराले यो विश्वास छ कि म सजिलैसँग बेलायतमा रहेको एनआरएनलाई सजिलैसँग म केन्द्रको एनआरएनसँग लिङ्क गर्न सक्छु र बेलायतमा अत्यधिक धेरै मात्रामा बनेको यो सङ्ख्यालाई यसलाई व्यवस्थित रूपले, यसलाई झनै साङ्गठनिक तरिकाले नेपाल र नेपालीको हितका लागि र बेलायतमा रहेका नेपालीको हितका लागि प्रयोग गर्न सक्छु भन्ने मसँग दृढ विश्वास छ। Thank you. London Nepal News.
London Nepal News Talk.